93।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
स्थानीय पाठ्यक्रम लागू गर्न संस्थागत विद्यालयको आनाकानी। लुम्बिनी प्रदेशमा सडक पूर्वाधारका 180 योजनामा काम शून्य। रोल्पामा जंगली च्याउ खाएर बिरामी परेका एकै घरका दुईजनाको मृत्यु।
लुम्बिनी प्रदेशका 3 जिल्लामा स्मार्ट रिफ्रेस सेन्टर निर्माणको काम अलपत्र। निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड स्वीकृत। 20 देखि 35 वर्ष बीचको महिलाले मात्रै डिम्बदान गर्न पाउने।
र पाकिस्तानमा बाढीका कारण मृत्यु हुनेको संख्या 344 पुग्यो। अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा नेपालले आज मेलबर्नसँग खेल्दै।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र टाढेको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो। मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्, त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेछ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
सीता, के भो तिमलाई गुम्सेर बसेछौ?
के हुनु नि, बिहे भएको 6 वर्ष भइसक्यो, बच्चा बच्चीको लागि कति ठाउँ देखाए कति ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराईमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तेर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ, त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गई, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
Shishu fertility and IVF centre चितवनको शाखा अब घोराहीको बीपी चोकबाट। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेशलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ युगबोध राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक र अग्रिम साप्ताहिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने नयाँ युगबोध राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो बनाएका छौं।
सरकारले स्थानीय पाठ्यक्रम अनिवार्य विषयका रूपमा पढाउने नीति ल्याए पनि तुलसीपुरका धेरैजसो संस्थागत विद्यालयले त्यसलाई कार्यान्वयन गरेका छैनन्। गरेकाहरूले पनि ऐच्छिक विषयको रूपमा अध्यापन गराउँदै आएको शिक्षा युवा तथा खेलकुद महाशाखाका प्रमुख चक्र भण्डारीले बताउनुभयो। कक्षा 1 देखि 8 कक्षासम्म स्थानीय पाठ्यक्रमलाई अनिवार्य विषयका रूपमा पढाउनु पर्ने नीति भए पनि कतिपय संस्थागत विद्यालयले कक्षा 8मा मात्रै स्थानीय पाठ्यक्रम हाम्रो तुलसीपुर अध्यापन गराइरहेको भन्ने जानकारी प्राप्त भएको महाशाखा प्रमुख भण्डारीले बताउनुभयो। विद्यालयहरूले अटेरी गरिरहेका छन्। 8 कक्षाको परीक्षा पालिकाले लिने व्यवस्था छ, त्यसकारण बाध्यताले स्थानीय पाठ्यक्रम अध्यापन गराएका छन्। केहीले स्थानीय पाठ्यक्रमसँग अन्य विषयलाई पनि जोडेर आधा आधा पढाउने गरेको पाइएको उहाँले बताउनु भएको छ। स्थानीय पाठ्यक्रमलाई संस्थागत विद्यालयहरूले अतिरिक्त विषयका रूपमा अध्यापन गराइरहेको भन्दै महाशाखामा विभिन्न व्यक्तिहरूले उजुरी दिएका छन् भने पालिकाले त्यस्ता विद्यालयमा छड्के अनुगमन गर्ने तयारी गरेको महाशाखा प्रमुख भण्डारीले बताउनु भएको छ। यसैबीच तुलसीपुर उपमहानगरपालिकाले स्थानीय पाठ्यक्रम हाम्रो तुलसीपुरको 4 कक्षादेखि 8 कक्षासम्म 2080 सालमै पाठ्यपुस्तक तयार गरेर पुस्तक वितरण गरिसकेको थियो भने कक्षा 1, 2, 3 कक्षाको अध्यापन पाठ्यक्रमका आधारमा सञ्चालन भइरहेको थियो। हाल ती कक्षाको पनि पाठ्यपुस्तक तयार भइसकेका छन् भने बुधबारदेखि सामुदायिक विद्यालयहरूमा पुस्तक वितरण गरिने भण्डारीले जानकारी दिनुभएको छ। संस्थागत विद्यालयहरूले भने पाठ्यपुस्तक खरिदका लागि चासो नदेखाएको बताइएको छ। एकराज भण्डारीले नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
निर्माण व्यवसायका कारण पुल निर्माणमा ढिलाइ भएको छ। दाङको गहते खोला बागमारे पुरन्धारा सड़क खण्ड अन्तर्गत पातेटाकुरा खोलामा पुल निर्माणमा ढिलाइ भएको हो। पुल निर्माणका लागि ठेक्का सम्झौता भएको आधा बढी समय बितिसक्दा पनि निर्माण व्यवसायको ढिलाइका कारण 25% मात्र पुल निर्माणको कार्य भएको छ। तुलसीपुर उपमहानगरपालिका 1 र शान्तिनगर गाउँपालिका 3 नम्बर ओडालाई जोड्ने गरी पातेटाकुरा खोलामा निर्माणाधीन पुलको एक वर्षको अवधिमा करिब 25% भौतिक प्रगति भएको छ। 20 मिटर लम्बाइ र 10 मिटर चौडाइ रहेको पक्की पुल 2082 पुस 15 गतेभित्र निर्माण सक्ने गरी 2081 असार 16 गते प्रेमा कन्स्ट्रक्सन र सप्लायर्स प्राली मोरङसँग ठेक्का सम्झौता भएको थियो। भ्याट सहित 4 करोड 10 लाख 44 हजार रुपैयाँमा ठेक्का लागेको पुलको अहिलेसम्म 25% भौतिक र 16.37% वित्तीय प्रगति भएको सडक पूर्वाधार विकास कार्यालय दाङका इन्जिनियर प्रशान्त कुमार ईश्वरले जानकारी दिनुभएको छ। गोरक्ष राष्ट्रिय दैनिकमा खबर प्रकाशित छ।
लुम्बिनी प्रदेशमा सडक पूर्वाधारका 180 योजनामा गत वर्ष काम नै भएन। सबैभन्दा धेरै सडक तथा पुल निर्माणको 162 योजनामा काम भएन। काम नभएपछि सडक पुल मर्मत सुधार तथा सडक सुरक्षा कार्यक्रमका 6 शहरी पूर्वाधार विकास संघ सशर्तका स्थानीय स्तरका सडक पुल तथा सामुदायिक पहुँच सुधार परियोजना र झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रमका 4-4 वटा आयोजनाको गत आर्थिक वर्ष 2081-82 को बजेट फिर्ता भएको थियो। गएको आर्थिक वर्षमा पुँजीगततर्फ 10 अर्ब 79 लाख 36 हजार बजेटमा 6 अर्ब 70 करोड 6 लाख 9 हजार रुपियाँ अर्थात् 67.01% भौतिक पूर्वाधार विकास मन्त्रालय राप्ती उपत्यका देउखुरी दाङबाट खर्च भएको छ। तर प्रदेशका 180 योजना कार्यान्वयन नगर्दा धेरै रकम फिर्ता भएको छ। सडक तथा पुल निर्माण कार्यक्रम अन्तर्गतका झोलुङ्गे पुल निर्माण तथा मर्मततर्फका 48 योजना मध्ये 20वटा कार्यान्वयन नै हुन सकेनन् भने 10वटा सम्पन्न हुन सकेनन्। पुँजीगत अनुसन्धान तथा परामर्शका 22 योजनामध्ये 10 योजना कार्यान्वयनमा लगिएन भने 2वटा गत वर्ष सम्पन्न हुन सकेनन्। यसैबीच लुम्बिनी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतका 12वटै जिल्लामा बजेट नै तोकेर राखिएका वार्षिक कार्यक्रम कार्यान्वयनमा नगएको देखिएको छ। मन्त्रालयका प्रदेश सचिव भीमार्जुन पाण्डेले दिएको जानकारी अनुसार रूपन्देहीमा गत वर्ष परेका 357 वार्षिक कार्यक्रमका 36वटा कार्यान्वयन भएनन् भने 51 योजना गत वर्ष पूरा हुन सकेनन्। यसैगरी दाङमा गत वर्ष परेका 262 वार्षिक कार्यक्रमका 6वटा कार्यान्वयन भएनन् भने 27 योजना गत वर्ष पूरा हुन सकेनन्। सन्तोष खनालले नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
अब केही दुखद प्रसंग। रोल्पामा जंगली च्याउ खाएर गम्भीर बिरामी भएका एकै घरका दुईजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय रोल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक रोहित कुमार शाहीका अनुसार जंगली च्याउ खाएर गम्भीर बिरामी भएका रोल्पाको परिवर्तन गाउँपालिका वडा नम्बर 2 राङ्सी निवासी 81 वर्षीय भागीराम ओली र उहाँकी श्रीमती 74 वर्षीय नर्मला ओलीको निधन भएको हो। ओली दम्पतिले साउन 27 गते राति जंगली च्याउ खाएर गम्भीर बिरामी भएका थिए। गम्भीर बिरामी दुवैजनाको स्थानीय मेडिकलमा सामान्य उपचार पश्चात थप उपचारका लागि साउन 29 गते राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा ल्याइएको थियो। प्रतिष्ठानमा उपचारको क्रममा श्रीमतीको शनिबार बिहान निधन भएको हो भने श्रीमानको हिजो आइतबार बिहान निधन भएको प्रहरी निरीक्षक शाहीले बताउनु भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
आत्महत्या गर्नेको संख्या अत्याधिक बढ्न थालेको जिल्ला प्रहरी कार्यालय दाङको तथ्याङ्कले देखाएको छ। जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख अर्जुन प्रसाद तिमिल सिन्हाले हिजो नियमित पत्रकार भेटघाट गरी उजुरीका आधारमा जिल्लामा सबैभन्दा ठूलो समस्याको रूपमा आत्महत्या देखिएको बताउनु भएको छ। एसपी तिमिल सिन्हाले जिल्लाको समग्र गतिविधि र अवस्थाको बारेमा जानकारी गराइदिन पत्रकारलाई आग्रह गर्नुभएको थियो। जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता चक्रबहादुर शाहका अनुसार साउन महिनामा 25 जनाले स्वमरण गरेको देखिएको छ। प्रवक्ता शाहका अनुसार सबैभन्दा धेरै झुन्डिएर 20 जना र विष सेवन गरेर आत्महत्या गर्ने 5 जना रहेका छन्। आत्महत्या गर्नेमा 17 पुरुष र 8 जना महिला रहेको बताइएको छ। यसैगरी 18 वर्ष मुनिका 2 जनाले आत्महत्या गरेका छन् भने 46देखि 60 वर्ष उमेर समूहका 8 जनाले आत्महत्या गरेको देखिएको छ। पालिका स्तरमा सबैभन्दा धेरै घोराई उपमहानगरपालिकामा 43 उजुरी दर्ता भएको प्रहरीले जनाएको छ। गोविन्द खड्काले नयाँ इकबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
तुलसीपुरबाट एक बालक 2 दिनदेखि बेपत्ता भएका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 मा बसोबास गर्दै आउनुभएका प्रेम बहादुर बुढाथोकीका कान्छा छोरा 13 वर्षका सुलभ बुढाथोकी बेपत्ता भएको परिवारले जनाएको छ। सुलभ श्रीकृष्ण जन्माष्टमीका दिन साउन 31 गते बिहान 11 बजेतिर घरबाट लाखे नाच हेर्न भनेर निस्किएको र अझैसम्म सम्पर्कमा नआएको आमा गीता बुढाथोकीले जानकारी दिनुभयो। उहाँका अनुसार बालक सुलभले घरबाट निस्कँदा सेतो टी-सर्ट, निलो हाफ प्यान्ट र चप्पल लगाएका थिए। सीसीटीभी फुटेज अनुसार बालक शनिबार दिउँसो 4 बजेसम्म घोराई रोडमा रहेको ओम शान्ति स्टेक पार्कमा देखिएका छन्। उनी करिब 15-16 वर्षका युवतीहरूसँग स्टेकिङमा सँगै खेलेको पनि सीसीटीभी फुटेजमा देखिएको छ। परिवारले बालकको खोजीका लागि इलाका प्रहरी कार्यालय तुलसीपुरमा निवेदन समेत दिएको छ। खोजीमा सहयोग पुर्याउन परिवारले सम्पूर्णलाई आग्रह गरेको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
सामाजिक क्षेत्रमा क्रियाशील दाङको तुलसीपुर निवासी महिला उद्यमी सपना भण्डारी बस्नेतले तुलसीपुर 9 दोघरेमा रहेको माध्यमिक विद्यालयलाई 40,000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। तुलसीपुर 5 निवासी बस्नेतले हिजो विद्यालयमै पुगेर विद्यालयका प्रधानाध्यापक सुनिता यादवलाई 40,000को चेक हस्तान्तरण गर्नुभएको हो। समाजसेवी बस्नेतले विद्यालयमा विद्यार्थीको अध्ययनमा सहजता ल्याउन राउन्ड टेबल निर्माणको लागि आर्थिक सहयोग गरिएको बताउनु भएको छ। उहाँले पछिल्लो समय तीज पर्व मनाउने शैली भट्किलो बन्दै गएको र आफूले तीज खर्च कटौती गरेर बालबालिकाको पढाइमा सहजता ल्याउनका लागि विद्यालयलाई सहयोग गरेको बताउनु भएको छ। उहाँले धन सम्पत्ति प्रशस्त भएर भन्दा पनि खाजा खर्च, तीज मनाउने खर्च कटौती गरेर विद्यालयलाई सहयोग गरिएको बताउनु भएको छ। विद्यालयका प्रधानाध्यापक सुनिता यादवले विद्यालयको भौतिक तथा शैक्षिक उन्नयनमा समाजसेवी बस्नेतले देखाएको सामाजिक कार्यको प्रशंसा गर्दै आभार प्रकट गर्नुभएको छ। उहाँले विद्यालयमा जेहेन्दार तथा विपन्न बालबालिकाको पढाइमा सहयोग पुर्याउन विद्यालयले थालेको अभियानमा जोडिन सम्पूर्णलाई आग्रह समेत गर्नुभएको छ। सामाजिक अभियन्ता डाक्टर किशोर खत्रीले पनि विद्यालयमा 1 लाख बराबरको अक्षय कोषको स्थापना गर्ने प्रतिबद्धता जनाएको पनि बताउनु भएको छ। कार्यक्रममा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 का अध्यक्ष घनश्याम ढकालले महिला उद्यमी सपना बस्नेत र डाक्टर किशोर खत्री लगायतले सामाजिक क्षेत्रमा खेल्नु भएको भूमिकाको प्रशंसनीय रहेको बताउनु भएको छ। त्यस अवसरमा तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष विनिल केसीले मावि दोघरेको शैक्षिक एवं भौतिक विकासमा आफ्नो सहयोग रहिरहने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
लुम्बिनी प्रदेश सरकारले पूर्व पश्चिम राजमार्ग अन्तर्गत 3 जिल्लामा स्मार्ट रिफ्रेस सेन्टर निर्माणको काम थाले पनि 5 वर्षसम्म पहिलो चरणको काम पनि सक्न सकेको छैन। प्रदेश सरकारले रूपन्देहीको सैना मैना, कपिलवस्तुको चन्द्रौटा र नवलपरासीको बर्दघाटमा रिफ्रेस सेन्टर निर्माणको थालनी गरेको थियो। लुम्बिनी प्रदेश खानेपानी, ग्रामीण तथा शहरी विकास मन्त्रालयका महाशाखा प्रमुख गुणनिधि पोखरेलले परियोजना अन्तर्गत पहिलो चरणको निर्माणको काम पूरा हुन लागे पनि कार्यविधि बनाएर स्थानीय तहलाई बुझाउन अझै समय लाग्ने बताउनु भएको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
यस वर्ष घटस्थापनाको 15 दिन अगाडि सार्वजनिक गाडीको टिकट बुकिङ खुलाइने भएको छ। भदौमा भाडा दर बढाउने तयारी पनि गरिएको छ। हिजो प्रतिनिधि सभा अन्तर्गतको भौतिक पूर्वाधार विकास समितिमा भएको छलफलमा बोल्दै यातायात व्यवस्था विभागका निर्देशक नरहरि तिवारीले यस्तो जानकारी दिनुभएको हो। उहाँले चाडपर्वमा हुने लाखौंको आवत जावतलाई सहज बनाउन सरोकारवालासँग छलफल गरेर छिट्टै बुकिङको मिति तय गरिने पनि जानकारी दिनुभएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
देशभरि यसपालि भदौ 1 सम्म 94% बढी धान रोपाई भएको छ। यो परिमाण गत वर्षको सोही अवधिको दाँजोमा 4% भन्दा कम हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार 1 भदौसम्म 94.15% धान रोपाई भएको हो। भदौ 2, 2081मा भने 98.44% रोपाई भएको थियो। मन्त्रालयका अनुसार 13,76,466 हेक्टर क्षेत्रफलमा धान रोपाई हुने क्षेत्रफल मध्ये भदौ 1 सम्म 12,95,887 हेक्टरमा धान रोपाई भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गर्ने त होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त? हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यही जाने। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनोमली स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोर्नीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त? भरपर्दो ठाउँ छ नि, तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा हल्लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5 गलाइन दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। दाङको घोराई उपमहानगरपालिकालाई पूर्ण संस्थागत सुत्केरी युक्त नगर घोषणा अभियान सुरु भएको छ। जनस्वास्थ्य प्रवर्धन शाखाको आयोजनामा पूर्ण संस्थागत सुत्केरी युक्त नगर घोषणा अभियानका लागि पालिका स्तरीय अभिमुखीकरण कार्यक्रम गरिएको छ। पालिकालाई पूर्ण संस्थागत सुत्केरीयुक्त नगर बनाउने उद्देश्यले अभियान सुरु गरिएको घोराई उपमहानगरपालिका जनस्वास्थ्य प्रवर्धन शाखा प्रमुख राधा पौडेलले जानकारी दिनुभएको छ। गोरक्ष राष्ट्रिय दैनिकमा अमरराज आचार्यले खबर लेख्नु भएको छ।
अध्यागमन विभागले अबदेखि कुनै पनि नेपाली नागरिकलाई अनुमान, शंका वा हैसियतका आधारमा विदेश जान नरोकिने प्रतिबद्धता व्यक्त गरेको छ। हिजो पत्रकार सम्मेलन आयोजना गरेर विभागका महानिर्देशक रामचन्द्र तिवारीले शंका वा हैसियतका आधारमा नरोकिने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 स्वीकृत गरेको छ। किशोरीलाई आर्थिक प्रलोभनमा पारी अवैध रूपमा डिम्ब बेचबिखन गरेको तथ्य खुलेपछि सरकारले नयाँ मापदण्ड तयार पारेको हो। मापदण्डले नेपालमा निसन्तान उपचार सेवा र यसका लागि आवश्यक प्रयोगशाला, जनशक्ति व्यवस्थापन तथा संवेदनशील मानिएको शुक्रकीट तथा अण्डादान प्रक्रिया व्यवस्थित हुने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभएको छ। मापदण्ड अनुसार एक महिलाले जीवनमा 6 पटक भन्दा बढी डिम्बदान गर्न पाइँदैन। दाताको उमेर 20 देखि 35 वर्षभित्रको हुनुपर्ने प्रावधान समेटिएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत, जनमत।
जनमत, जनमत,
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, नेपालमा रासायनिक मल कारखाना सञ्चालन चर्चामै सीमित हुनुलाई के भन्नुहुन्छ? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइपी भण्डारी ओमभक्त लेख्नुहुन्छ, सरकारले सधैँ जनताको आँखामा छारो हालेरै टार्ने भो, मल कारखानाको कुरा सधैँ चुनावी नारा मात्रै हुने भो, किसानको रोजीरोटी र खुसीमा सधैँ खेलवाड मात्रै गर्ने भए नेताहरूले राम्रोसँग आयात गर्न नसक्ने सरकारले मल कारखाना खोल्ला भनेर नसोचे हुन्छ।
यस्तै मनोज कुमार आचार्य लेख्नुहुन्छ, देशले विकास उधुमै गरेर कायापलट भए जस्तो यो चर्चामा सीमित हुने कामलाई नयाँ नौलो मान्ने हो र? लगातार विकास भएर बीचमा काम रोकिए जस्तो भएका कल कारखाना बेचेर आफ्नो भुँडी भर्नेहरूले यस्तो भनेको हामी जनताले पत्याइदिनु पर्ने।
यस्तै वामदेव रेग्मी लेख्नुहुन्छ, बोलीमा होइन व्यवहारमा कार्य सक्रिय भए मात्रै सफल हुनेछौँ।
तुलसीपुरका दिनेश कुमार भण्डारी हाल दोहा कतारबाट लेख्नुहुन्छ, रासायनिक मल कारखाना, घोराई तुलसीपुर सडक, तुलसीपुरको टरीगाउँ एयरपोर्ट सबै चुनावी नारा मात्रै हुन्, चर्चामै सीमित हुन्छन्। किसानको पीरमर्का बुझ्न कसलाई समय छ र?
र सुनिल बस्नेत लेख्नुहुन्छ, बजेट, कर्मचारी, प्राविधिक पाटो सबै मिल्न पर्यो।
अब आजका लागि प्रश्न, बढ्दै गएको आत्महत्याका घटना न्यूनीकरण गर्न के गर्नु पर्ला? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईँले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाईँ पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। पाकिस्तानी उद्धारकर्ताहरूले आइतबार आएको बाढीमा परी कम्तीमा 344 जनाको मृत्यु भएको र 150 भन्दा धेरै अझै हराइरहेको बताएका छन्। बिहिबारदेखि देशभर परेको मुसलधारे वर्षाका कारण बाढी, मुसलधारे पानी र पहिरोका कारण खैबर पख्तुनख्वा प्रान्तमा पुरै गाउँ नै बगाएको छ भने कैयौं बासिन्दा भग्नावशेषमा फँसेका छन्। खैबर पख्तुनख्वा प्रान्तमा सबैभन्दा बढी 317 जनाको मृत्यु भएको छ भने आगामी दिनमा तीव्र मनसुनी वर्षा हुने अनुमान गरिएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब खेल खबर। अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा जारी टप एन्ड T20 सिरिजमा नेपालले आज आफ्नो तेस्रो खेल खेल्दैछ। नेपाली समय अनुसार अहिले बिहान 7:15 बजे डार्विन स्थित TIO स्टेडियममा हुने खेलमा नेपालले अस्ट्रेलियन फ्रेन्चाइज टोली मेलबर्न स्टार्ससँग प्रतिस्पर्धा गर्ने भएको छ। नेपाली टोलीको नेतृत्व कप्तान रोहित पौडेलले गरिरहनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्तमा मौसम सम्बन्धी जानकारी। आज दिउँसो लुम्बिनी प्रदेशको तराई लगायतका कोशी र बागमती प्रदेशका पहाडी भूभागको एक दुई ठाउँमा ठूलो पानी पर्ने अनुमान गरिएको छ। अरू ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। दाङमा आज बिहान 5 बजेर 46 मिनेटमा सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6 बजेर 54 मिनेटमा हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
स्थानीय पाठ्यक्रम लागू गर्न संस्थागत विद्यालयको आनाकानी। लुम्बिनी प्रदेशमा सडक पूर्वाधारका 180 योजनामा काम शून्य। रोल्पामा जंगली च्याउ खाएर बिरामी परेका एकै घरका दुईजनाको मृत्यु।
लुम्बिनी प्रदेशका 3 जिल्लामा स्मार्ट रिफ्रेस सेन्टर निर्माणको काम अलपत्र। निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड स्वीकृत। 20 देखि 35 वर्षबीचको महिलाले मात्रै डिम्बदान गर्न पाउने।
र पाकिस्तानमा बाढीका कारण मृत्यु हुनेको संख्या 344 पुग्यो। अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा नेपालले आज मेलबर्नसँग खेल्दै।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता मगर र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै अनि म जित सागर जीएम बिदा हुन्छौँ।
म रेखा शर्मा
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
नमस्कार।